नमस्कार, आँखीझ्यालमा स्वागत छ। आजको अङ्कमा अर्ना स्थानान्तरणबारे तयार पारिएको भिडियो सामग्री देखाउनेछौँ।
यसमा चाहिँ हाम्रो गाउँमा त कलाकार लक्ष्मी गिरी आउनुभएको छ अरे, के गर्न आउनुभएको रहेछ?
ए, कलाकारहरू के गर्न आउँछन्, सुटिङ गर्न आयो होलान् बरु। जाउँ हामी पनि हेर्नलाई।
ए माया बहिनी, के गरिरहेको तिमीले? तल हाम्रो गाउँमा त चलचित्र कलाकार लक्ष्मी गिरी आउनुभएको छ अरे।
ए, चलचित्र कलाकार लक्ष्मी गिरी पो?
हो।
ए, म पनि भेट्छु नि रामे दाइ।
म उतै जान्न हो।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अब सुधारिएको चुलो हेर्नुहोस् है।
आहा, लक्ष्मी दिदी पो सधैँ टिभीमा देख्ने दिदीलाई आज प्रत्यक्ष देख्नु पाएँ। दिदी एउटा सेल्फी खिचाउनु है।
एकछिन मेरो कुरा सुन, अनि त्यसपछि सेल्फी खिचौँला। ल बस। अनि थाहा छ आमा, त्यसपछि तिमी पनि सुन है, तिमीहरू पनि सुन। अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए, त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ। के कसो माया बहिनी?
मैले त उहिलेदेखि सुधारिएको चुलो प्रयोग गरिरहेको छु, त्यही भएर त फुर्सदमा करेसाबारीमा तरकारी ल्याएर आम्दानी गरिरहेको छु।
ल हेर्नु, सुन्यौ होइन, यो बहिनीले त गरिसकेछन् नि। सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
कुनै बेला चितवनमा समेत पाइने जङ्गली जनावर अर्ना पछि कोशी टप्पु वन्यजन्तु आरक्षमा सीमित हुन पुग्यो। यसको वासस्थान वृद्धि गर्ने उद्देश्यले केही जोडी अर्ना अहिले फेरि चितवनमा ल्याइएको छ। चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री। पूर्वी नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष अर्थात् हजारौं थरीका जीवजन्तुको घर। यहाँको जैविक विविधता नेपालमा मात्रै नभई विश्वभरिमै विशिष्ट खालको छ। विशेष गरी यो आरक्ष अर्नाको लागि परिचित छ। नेपालमा अर्नाको एकमात्र वासस्थान भएकाले 2032 सालमा अर्ना जोगाउने उद्देश्यले नै कोशी टप्पु वन्यजन्तु आरक्षको स्थापना भएको थियो।
स्थापना कालमा यो 63 वटाको सङ्ख्या थियो र क्रमिक रूपमा यो चाहिँ बढ्दै गत वर्षको गणनामा यो चाहिँ 432 वटा छ यहाँ। र यो चाहिँ यसलाई चाहिँ प्रकृतिमा यो आरक्षमा यसलाई चाहिँ शिकार गर्ने कुनै पनि वन्यजन्तु छैन र यसलाई चाहिँ इलिगल अवैध रूपमा यसको चाहिँ मार्ने अथवा यसलाई चाहिँ चोरी शिकार गर्ने त्यस्तो कुनै पनि कुराहरू छैनन्। यो खुसीको कुरा हो र यसलाई स्वाभाविक रूपमा यसको सङ्ख्या चाहिँ बढिरहेछ।
लोपोन्मुख सूचीमा रहेको अर्नाको सङ्ख्या बढे पनि खतराहरू यथावत नै छन्। अहिले कोशी टप्पु आरक्षमा खुला चरीचरण हुँदा अर्ना र घरपालुवा भैँसीहरू एकैसाथ चर्ने गरेका छन्। यो क्रमले आनुवंशिक खतरा निम्त्याएको छ। यो बाहेक प्राकृतिक र मानवीय समस्याहरूबाट पनि अर्ना जोखिमपूर्ण अवस्थामा छन्।
जस्तै इन्टरब्रिडिङको कुराहरू, त्यसले जस्तै फेरल एनिमलहरू र डोमेस्टिकेटेड बफलोहरूसँग चाहिँ नि ब्रिडिङ भएपछि लङ टर्म चाहिँ असर गर्न सक्छ जुन जेनेटिकली त्यो एउटा छ। र त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरू कमजोर हुँदै जान्छन्, भोलि धेरै वर्षपछि चाहिँ नि कमजोर हुने, जुन चाहिँ नि ब्लाइन्डनेसहरू हुने, अनि खुट्टाहरू लुलो हुने, अनि अफस्प्रिङहरू चाहिँ नि धेरै बच्चाहरू जन्माउन नसक्ने, त्यस्तो अवस्था हुँदै हुँदै अनि जुन पपुलेसन चाहिँ नि घट्दै जाने हुन्छ कि हेबिटेट लस, जुन वासस्थानहरू चाहिँ विनाश भइरहेको छ, जुन फ्लड प्लेन हेबिटेट चाहिन्छ त्यो हेबिटेटहरू घट्दै घट्दै गएको छ।
यो सानो क्षेत्रफल हो, त्यसमा क्षेत्रफलमा सानो हुँदाहुँदै पनि यसमा भएको
तपाईँको यो मतलब वन क्षेत्र 4% मात्रै छ, बाँकी क्षेत्र नदी नदी तटीय क्षेत्र भएकोले यसमा चाहिँ धेरै सङ्ख्या हामी होल्ड गरेर राख्न पनि सक्दैनौँ र भएको सङ्ख्यालाई पनि जलवायु परिवर्तनको सङ्घारमा हामी जुन गुज्रिरहेको छौँ र नेपालको सबभन्दा ठुलो जलाशय भएको नदी हो यो, त्यसले गर्दा सप्तकोशी नदी हो यो। 7वटा नदीको जलाशयबाट एकैचोटि धेरै वाटर डिस्चार्ज भएर आयो भने हुनसक्छ। गत 2 वर्ष अगाडि हाम्रो कृष्ण 43 वटा बगेर गएको छ, त्यो कुरा हामीलाई थाहा छ। त्यो हिसाबले भोलिका दिनमा पनि यहाँको अर्ना एकै चाहिँ एउटै चाहिँ विपदमा नाश नभएर जाओस् भनेर हामीले यो कुरो गर्न लागेको र यो संरक्षणको लागि चिरकालको लागि संरक्षणको लागि गर्न लागेको।
यी समस्याहरूको हल खोज्दै जाँदा विज्ञहरूले अर्नाको छुट्टै भरपर्दो र खतरामुक्त सङ्ख्या बनाउनु आवश्यक ठाने। अनि बन्यो कोशीको अर्ना चितवन ल्याउने योजना।
जैव विविधताको जति बढीभन्दा बढी जति हामीले चाहिँ मेन्टेन गर्न सक्यौँ त्यति नै पारिस्थितिकीय प्रणाली इकोलोजिकल सिस्टम पनि एउटा ब्यालेन्स हुन्छ। एउटा कुरा त्यो हो। अर्को कुरा के हो भन्दाखेरि फेरि चाहिँ लार्ज प्रिडेटर भएको ठाउँ बाघको लागि चाहिँ लार्ज साइजको चाहिँ प्रे स्पिसिस चाहिने हुन्छ हैन। अब यहाँ छन त छ, राम्रो छ, अब चाहिँ यो जरायो, गौरी गाई जस्ता चाहिँ ठुलो साइजका प्रे स्पिसिसहरू पनि छन्, तर त्यो मात्रै नभएर अझ अर्नाको पनि हामीले थप्न सक्यौँ भने जुन अब 2022 सम्ममा, सन् 2022 सम्ममा बाघको पपुलेसन डबल गर्ने भन्ने एउटा लक्ष्य राखेर काम गरिरहेको छ। पपुलेसन चाहिँ बढ्दै जाने क्रममा लार्ज साइजको चाहिँ प्रिडेटर स्पिसिस टाइगर जस्तो प्रजातिको लागि ठुलो साइजको चाहिँ प्रे स्पिसिस स्थापना गर्नु पनि आवश्यकता हुन्छ।
पकेट एरियामा रहेको कुनै सीमित पपुलेसनलाई, एनिमलको पपुलेसनलाई चाहिँ हामीले चाहिँ नेपालको चाहिँ त्यो ठाउँको जस्तै एउटा चाहिँ वातावरण भएको ठाउँमा चाहिँ हामीले लिएर गयौँ भने एउटा त नेपालको चाहिँ जैव विविधतामा चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो प्रजातिले चाहिँ हुर्किने एउटा ठाउँ रहने भयो। अर्को कुरो चाहिँ कुनै एउटा सीमितमा रहेको चाहिँ पपुलेसनको चाहिँ एउटा अर्को ठाउँमा चाहिँ के थाहा त्यो भोलि पपुलेसन त्यो जुन ठाउँमा छ त्योभन्दा राम्रो हुनसक्छ कि।
यसबीचमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विभिन्न आन्तरिक तयारी गर्यो, सम्भाव्यता अध्ययन गर्यो। मध्यवर्ती क्षेत्रका बासिन्दा, सरोकारवाला निकाय तथा दात्री संस्थाको सहयोग जुटायो।
यो अर्ना ट्रान्सलोकेसनको जुन सवाल छ यसलाई रिइन्ट्रोडक्सन भनिएको छ, किनभने विगतमा यहाँ चाहिँ नि लिटरेचरमा के देखिन्छ भने अर्ना यो चितवनमा चाहिँ नि थियो नै। त्यसले गर्दाखेरि चाहिँ यसमा हाम्रो पनि इन्ट्रेस्ट भएको हुनाले चाहिँ हामीले यसमा चाहिँ नि आर्थिक र प्राविधिक सहयोग चाहिँ नि गरेका छौँ। अहिले यो इनिसियल स्टेजको जुन सहयोग यहाँ देखिरहनु भएको छ यो चाहिँ जेडएसएल नेपालकै आर्थिक सहयोगमा र नेपाल राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण विभागको चाहिँ नि अभिभावकत्वमा राष्ट्रिय प्रकृति संरक्षण कोषको चाहिँ सहकार्यमा यो कामहरू चाहिँ अगाडि बढिरहेको छ।
हाम्रो चाहिँ अनुभवी प्राविधिकहरू चाहिँ करिब 15 जना जति चाहिँ काम गरिरहनु भएको छ। तर टोटल हाम्रो यो चाहिँ स्थानान्तरण कार्यक्रममा चाहिँ इन्भल्भ भएको मान्छेहरू चाहिँ करिब 80 जना जति मान्छेहरू प्रत्यक्ष रूपमा काम गर्दै हुनुहुन्छ हरेक दिन।
2073 सालको माघ दोस्रो साताबाट अर्ना स्थानान्तरणको कामले औपचारिकता पायो। विज्ञ, प्राविधिक, सुरक्षाकर्मी तथा सरोकारवाला सम्मिलित स्थानान्तरण टोली आआफ्नो जिम्मेवारी अनुरूप अर्ना चितवन ल्याउन पूर्वी नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षमा पुग्यो। माघ 13 गते बिहानको सूर्योदयसँगै यो टोली आरक्षतर्फ लाग्छ। कोशी नदीको पश्चिम भङ्गालो तरेपछि घाँसे मैदान सुरु हुन्छ। नदी तटीय क्षेत्र र आसपासका घाँसे मैदानमा बस्न रुचाउने अर्ना बिहानको समय यतैसम्म चर्न आउँछन्। त्यसो त अहिले अर्नाको सङ्ख्या बढेको हुँदा कोशी टप्पुमा पुगेपछि अर्नाका बथान हेर्न धेरै मेहनत पर्दैन। टोलीको योजना वयस्क र अर्धवयस्क अर्नालाई मात्र पक्रने हो। योजना अनुसारकै उमेरका अर्नाको बथान खोज्न बिहान सबेरै निस्केका गुप्तचरहरूले पठाएको सूचना अनुसार टोली अघि बढ्दै जान्छ। अर्नाको बथान नजिक पुगेपछि टोलीका सदस्यहरू अन्तिम तयारीमा जुट्छन्। पशु चिकित्सकहरूले अर्नालाई डाट गर्ने औषधि र त्यसको मात्रा तयार गर्छन्।
गैँडामा चाहिँ M99हरू युज गरिन्छ भनेदेखि अब बाघहरूमा चाहिँ अब जाइलाजिन, केटामिनहरू वा टिलाजोलहरू प्रयोग गरिन्छ। अर्नामा चाहिँ हामीले अहिले चाहिँ जाइलाजिन र M99 use गरिरहेछौँ।
डाट गर्ने अर्थात् सुटरहरूले बन्दुक तयार गरी अगाडि बढ्छन्।
हात्तीको सहाराले अघि बढेको डाट टोलीले केही बेरमा 14 वटाको सङ्ख्यामा रहेको अर्नाको बथान भेट्छ। बथानका अर्ना टोली नजिक पुग्न नपाउँदै सतर्क हुन्छन्। उमेरले जेठो पोथीको नेतृत्वमा चल्ने अर्नाको बथानमा प्रमुख भालेले सुरक्षाको जिम्मा लिएको हुन्छ। टोलीलाई देख्ने बित्तिकै यो बथानका भालेहरूले पनि सुरक्षा घेरा बनाए। तर हात्ती चढेर चारैतिरबाट आएको डाट टोली देख्दा अर्नाको बथान तितरबितर भयो। झट्ट हेर्दा घरपालुवा भैँसी जस्तो देखिने भए पनि यो जङ्गली जनावर पक्रन वा डाट गर्न सजिलो भने छैन। खुल्ला फाँटमा घन्टौंको प्रयास असफल भएपछि सुटरहरूले रुखको आडबाट डाट गर्ने रणनीति लिए र अर्नाको बथानलाई झाडीतिर लखेटे। तर बथान झाडीभित्रै हराउँदा टोलीको दोस्रो रणनीति पनि असफल भयो। अन्ततः टोली अर्को बथान रोज्न बाध्य भयो। दिउँसो 3 बजेतिर भेटिएको अर्नाको अर्को बथानलाई भने धेरै मेहनत गर्नु परेन। डाट लागेको करिब 3.5 वर्षको अर्धवयस्क भाले अर्ना 500 मिटर पर गएर ढल्यो। ऊ अर्धचेतन अवस्थामा छँदै आँखामा पट्टी बाँधेर विज्ञहरूले अनुसन्धानका लागि आवश्यक नमुना सङ्कलन गरे। चिकित्सकहरूले ऊ खतरामुक्त छ कि छैन भनेर हेरे। डाट अर्थात् लट्ठ्याउने औषधिले उसको शरीरको तापक्रम बढेको हुँदा चिसो बनाइयो। एन्टिडाट दिएर हतार हतार गाडीमा राखियो। बेलुकी पख आरक्षकको पथरी पोस्ट पुगेर अर्ना स्थानान्तरण शुभारम्भ कार्यक्रम आयोजना गरियो। अर्ना स्थानान्तरणको उद्देश्य र यसका फाइदाबारे जानकारी गराइयो।
नेपाल सरकारको निर्णयबाट नेपालमा भएका हाम्रा जैविक धरोहरहरूलाई नासिन नदिनको लागि जुन खालको निर्णय भयो, ती निर्णयलाई परिपालन गर्ने क्रममा आज हामी शुभारम्भको रूपमा आइपुगेका छौँ। यस क्रममा कोशीटप्पु वन्यजन्तु आरक्षबाट एउटा भाले र पोथी अर्नालाई हामीले समाएर चितवन लैजाने तर्खरमा छौँ।
प्रस्तुत विषयमा नेपाल सरकार सचिव स्तरको मिति 2071-7-22 को निर्णय एवं चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार अर्धवयस्क भाले अर्ना जिउ थान 1 र वयस्क पोथी अर्ना जिउ थान 1 यस कोशीटप्पु वन्यजन्तु आरक्षबाट ट्रकमा लोड गरी तहाँ निकुञ्जको कार्यालयमा त्यस कार्यालयका सहायक संरक्षण अधिकृत श्री अभिनय पाठक हस्ते पठाइएको छ। प्राप्त भएपछि जानकारी पठाइदिन हुन अनुरोध छ।
सरकारी निकाय, विज्ञ र स्थानीय बासिन्दाहरू यसको साक्षी बसेका थिए।
हामीहरू पनि अर्ना हेर्न पाउँछु। यो अर्ना कहाँबाट ल्याएको छ भने कोशीटप्पु वनजन्तु आरक्षबाट ल्याएको छ। यो कोशीटप्पु वनजन्तु आरक्षको ठुलो नाउँ पनि हुन सक्छ।
राम्रो लाग्यो मलाई, किनभने यता पनि हेर्न पाउँछ नि। यता सधैँ हेरेपछि अरू देशले सुन्दा पनि भन्छ मलाई पनि हेर्न मन लाग्छ भने त्यति के छ।
मेरो मनमा यो पनि लागेको छ कि यहाँदेखि अर्ना लैजान्छ भने त्यहाँदेखि गैँडा पनि ल्याइदिनु पर्ने हुन्छ।
यही टोलीले पहिलो दिन एउटा पोथी पक्रिएको थियो। आज चाहिँ अर्धवयस्क भाले। यो जोडी अर्नाले आजै राति चितवन राष्ट्रिय निकुञ्जको यात्रा तय गर्नेछ। 15 देखि 20 वटाको सङ्ख्यामा अर्ना चितवन लाने योजना बनेको छ। त्यसैले प्राविधिकहरूको आधा टोली यो लक्ष्य पूरा नहुन्जेल यतै बस्नेछ। भोलिपल्ट अर्थात् अर्ना स्थानान्तरणको तेस्रो दिन बिहानको सूर्योदयसँगै माउतेहरूले यात्राको अगुवाई गर्छन्। ठूलो समूह र गाडीको हल्लाले अर्नाको बथान बिच्किएको हिजोको अनुभवले आज आवश्यक टोली मात्रै हात्ती चढेर निस्किएको छ। गुप्तचरहरूले आरक्षको दक्षिणी भागलाई रोजेका छन्। नदी तटीय क्षेत्र र घाँसे मैदानहरू पार गर्दै जाँदा आरक्षभित्र देखा परेका वन्यजन्तु तथा पंक्षीहरूले यहाँको जैविक विविधता झल्काउँथ्यो। करिब 20 मिनेटको यात्रापछि अर्नाको एउटा विशाल बथान भेटियो। 170देखि 1000 हेक्टरसम्म विचरण गर्ने अर्नाको समूह 30 वटासम्म नछुट्ने गरी झुन्डमा बस्ने वैज्ञानिक अध्ययनले भन्छ। 4-5 पुस्तासम्म अटाएको अर्नाको यो परिवार चाहिँ करिब 100को सङ्ख्यामा छ। प्राविधिकहरूले यो बथानलाई धेरै बेर डाट गर्ने प्रयास गरे, जानेका सबैजसो रणनीति अपनाए, तर आफ्नो बथानको सुरक्षा गर्न खप्पिस बलिया र फुर्तिला वयस्क भालेहरू र अगुवा जेठो पोथीले सबै रणनीति विफल पारे। अन्ततः प्राविधिकहरूको टोली यो बथानलाई छाड्न बाध्य भयो। खाना सकेर साँझ पख टोली अर्को मिसनमा लाग्यो, कोशी नदी तटीय क्षेत्रतर्फ। आराम गर्न समूहमा बस्न रुचाउने अर्नाका लागि यो किनार निकै प्रिय ठाउँ हो। कोशी बगरमा आआफ्नो बथानमा बसेका यी अर्नाले डाट टोलीलाई आकर्षित गर्छ। टोलीले उनीहरूलाई कोशी वारी ल्याएर डाट गर्ने योजना बनाउँछ। कोशी तरेर गएको गुप्तचर र प्राविधिकहरूको टोली अर्नालाई वारीतर्फ ल्याउने प्रयासमा छ। हात्ती र मानिसलाई देखेर तितर बितर भएको अर्नाको बथानबाट एउटा अर्ना समातिन्छ। गुप्तचरले लडाइएको अर्नालाई बाँध्न डोरी मगाउँछन्। बाँधेको अर्नालाई डोर्याएरै कोशी तार्छन्। डाट नगरी समातेको यो अर्नाको अध्ययन सकेपछि औषधिको सहयोगले अर्धचेतन अवस्थामा पुर्याइन्छ र ट्र्याक्टरमा राखेर अगाडि बढाइन्छ।
एग्रेसिभ हुने, आत्तिने, डराउने खालको हुनसक्छ। त्यसलाई त्यस्तो नहोस् भनेर चाहिँ आनन्द महसुस गरेर चाहिँ स्ट्रेस रहित तरिकाले बसोस् भनेर चाहिँ हामीले त्यो हेलिप्राडोल भन्ने औषधि चलाएको।
करिब 19 वर्षअघि आँखीझ्यालले नेपालमा वन्यजन्तु स्थानान्तरणमा मुलुककै पहिलो काम गैँडा सारेको अनुभव बटुलेको थियो। अहिले पनि ऊ बेला प्रयोग भएका सीमित जनशक्ति र प्रविधिहरूकै भरमा वन्यजन्तु स्थानान्तरण गरिन्छ। तर प्राविधिक रूपले सम्पन्न भएर गएको टोलीबीच लखेटेर अर्ना पक्रेको प्रसङ्ग चर्चाको विषय बन्यो।
आजको अनुभव के छ भने यो बालुवामा थियो है, बालुवामा धेर कुद्दैन यो, जस्तो चौरीमा जति कुद्छ त्यति बालुवामा कुद्दैन। यसको खुर पाङ्राहरू भाँसिन्छ। एक अर्को ऊ आफ्नो वासस्थानमा थियो, धेरै वासस्थान आफ्नो वासस्थानमा धेरै बल गर्दैन, कुद्दैन, उसको वासस्थानै त्यहीँ भएपछि ऊ कहीँ पनि टाढा पनि जाँदैन।
हाम्रो अहिलेसम्मको हाम्रो देशमा जुन स्थानान्तरण जनावरहरूको स्थानान्तरण चाहिँ भइरहेछ, त्यो चाहिँ हामीले परम्परागत प्रविधि र वैज्ञानिक प्रविधि दुइटै मिक्सअप गरेर ल्याएका छौँ। जस्तो उदाहरणलाई हामीले कोशी टपुमा स्थानीय गोठालोहरूबाट समात्यौँ, तर समातिसकेपछि हामीले ड्रग दियौँ।
डाट गर्दा पनि खासै असर त हुन्न, तत्काल चाहिँ टेम्परेचरहरू हाई हुने खालको समस्याहरू देखिए भनेदेखि पछि एन्टिडोट दिइसकेपछि नर्मल अवस्थामा त आउँछ।
अब जस्तै अब ट्रेडिसनल तरिकाले समाउँदाखेरि लखेट्ने यताउता गर्ने गर्दाखेरि चाहिँ अब त्यतिखेर तत्काल असर देखिए पनि औषधिको साइड इफेक्ट चाहिँ कम हुने सम्भावना चाहिँ हुन्छ।
आफ्नो बथानसँग रमाइरहेको 2.5 वर्षको यो पोथी अर्नाले अब चितवनको यात्रा सुरु गर्दैछ। अर्नालाई कम तनाव होस् भनेर रातिको सुनसान समयमा यात्रा गर्ने योजना बनेको छ। विगत केही दिनदेखि यो माहौलको प्रतीक्षामा रहेका पथरीवासीले आफ्नो अर्ना चितवनका बासिन्दालाई विदाई गर्ने समय आएको छ। अर्नालाई विदाई गर्न सयौं स्थानीयसँगै आरक्षका प्रमुख संरक्षण अधिकृत पनि उपस्थित भएका छन्।
स्वाभाविक रूपमा मन दुख्छ कुनै पनि जसले आफ्नो सम्पत्तिलाई माया गरेर यत्रो दिनसम्म संरक्षण गरेर राखेको छ, आज उसले सहज रूपमा हामीले दिइरहेछ। तर हामी के भन्छौँ भने हामी चाहिँ म जसरी हामीले आफ्नो एउटा मतलब प्यारो सन्तानलाई छोरीलाई दिँदाखेरि जसरी रुन्छ त्यो स्वाभाविक हो, तर त्यो रुवाई चाहिँ यो चाहिँ एउटा उपहारको रूपमा हामी दिँदैछौँ भन्ने हामी भन्न चाहन्छौँ।
होइन, हामीले चाहिँ दुलै भित्रियाको हामीलाई महसुस भएको छ। आफ्नो घरमा चाहिँ एउटा लक्ष्मीको वास भएको छ अनि लक्ष्मी ल्याइएको छ, त्यो लक्ष्मीलाई हामीले चाहिँ एउटा नासोको रूपमा लिएका छौँ।
भावुकता मिसिएको यो भावलाई न्याय होला कि नहोला भन्ने प्रश्नलाई थाती राख्दै हामी पनि अर्ना बोकेको ट्रकमा बसेर चितवनतर्फ लाग्यौँ। सुरक्षित तरिकाले उसलाई चितवन पुर्याउने जिम्मेवारी लिएको प्राविधिक टोली पनि सँगै अघि बढ्छ। रातभरिको यात्रापछि बिहान 10 बजेतिर चितवन पुग्दा हिउँदे झरी चलेको छ। साइतका बेला परेको पानी शुभ मान्ने नेपाली मान्यता सम्झँदै हामीले चितवन ल्याइएका अर्ना फस्टाउने अनुमान गर्यौं। त्यसो त वैज्ञानिक अध्ययन गरेर पनि चितवन राष्ट्रिय निकुञ्जको 30 हेक्टर क्षेत्रफलमा अर्नालाई उपयुक्त हुने वासस्थान बनाइएको छ।
30 हेक्टरको जमिनलाई हामीले इन्क्लोजर बनाएको छौँ। इन्क्लोजर बनाएपछि हामीले भित्र भएको घाँसहरूलाई काटेका छौँ। कुनै ठाउँमा चाहिँ हामीले कन्ट्रोल बर्निङ भन्छौँ, कन्ट्रोल बर्निङ गरेका छौँ। र एक दुई ठाउँमा चाहिँ हामीले पानी घोललाई, चुरेबाट आएको पानीको घोललाई चाहिँ हामीले पोखरीमा चाहिँ रूपान्तरण गरेका छौँ। पोखरी बनाएर हामीले चाहिँ त्यहाँ आएको चुरेको पानीलाई सिधै त्यो पोखरीमा आउने हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। भनेपछि तपाईँको इन्क्लोजरभित्र चाहिँ एउटा अर्नालाई चाहिने वासस्थान चाहिँ पूर्ण रूपमा चाहिँ हामीले बनाउन हामी सफल भएको छौँ।
रातभरिको यात्रापछि अर्ना रिसले चुर भएको छ। यही आक्रामक शैलीमा उसले चितवनमा पाइला टेकेको छ। ऊ रबाफ देखाएर कुदेको छ, तर उसले यो बिरानो ठाउँमा थुप्रै चुनौती भोग्नुपर्नेछ।
यो मिचा झारहरू अहिले माइकेनिया विशेष गरी हामी देख्छ, त्यसले चाहिँ नि वेटल्यान्डहरूमा धेरै फैलिने, त्यो पनि एउटा खालको हाम्रो चुनौती छ। त्यसलाई पनि हामीले एड्रेस गर्दै जानुपर्ने हुन्छ र त्यस्ता खालका चुनौतीहरूले चाहिँ नि हाम्रो जनावरलाई चाहिँ असर गर्छ। त्यसलाई हामीले सँगसँगै प्यारलली कसरी मिटिगेट गर्न सक्छौँ। क्लाइमेट चेन्जको पनि आइरहेको छ, जुन चाहिँ हामीले वासस्थानहरूलाई हामीले एड्रेस गरेर त्यो अनुसार गर्न सके पनि एउटा छ। र अर्को चाहिँ हामीले अहिले जुन नदीहरूको जुन अहिले डाइभर्सनहरू छ त्यसले चाहिँ नि धेरै चेन्जेसहरू ल्याउन सक्छ, त्यसलाई पनि हामीले ध्यान दिएर गर्नुपर्छ। जस्तै माथि एउटा अपस्ट्रिम र डाउनस्ट्रिमको रिलेसन जुन छ त्यो रिलेसनलाई चाहिँ हामीले अध्ययन गरेर अनि कस्तो खालको चाहिँ हामीले मिटिगेसन मेजर्सहरू गर्नुपर्छ भनेर त्यहाँ पनि जानुपर्ने पर्छ। डेफिनेटली क्लाइमेट चेन्जले पनि असर गर्न सक्छ।
महिना दिनसम्म चलेको स्थानान्तरणले कोशी टप्पु वन्यजन्तु आरक्षबाट 12 र सदर चिडियाखाना जावलाखेलबाट 3वटा गरी जम्मा 15वटा अर्नाहरू ल्याइएको छ।
अब अहिले तत्कालको लागि एकदम पर्याप्त चाहिँ नि अब करिब 5000 हेक्टर घाँसे मैदान छ, होइन, मिश्रित वन जङ्गल नजिकै छ, सालको वन जङ्गल छ। बाढीको बेलामा अथवा अलिक डुबान भएको बेलामा चाहिँ नि सुरक्षित रहने अलिकति हाइल्यान्डहरू पनि त्यहाँ छ, होइन। त्यस कारणले गर्दा त्यसको चाहिँ पूर्ण सुरक्षा र चाहिँ खाने बस्ने विचरण गर्ने ठाउँको चाहिँ पूर्ण रूपले चाहिँ त्यसमा हामीले ख्याल गरेका छौँ। नजिकमा चाहिँ नि कोशीको जस्तै फ्रेस वाटर राप्ती नदी पनि छ।
यो बथानलाई बचाउन निकुञ्ज प्रशासनले वैज्ञानिक पक्षसँगै सामाजिक भावनाको पनि कदर गर्नुपर्नेछ। अर्नाको नयाँ वासस्थानमा देखिने आँप, अम्बा तथा अन्य फलफुलका बिरुवाले अझै पनि पदमपुरवासीको याद दिलाउँछ। उनीहरूले संरक्षणका लागि आफ्नो थातथलो नै योगदान गरेर सराहनीय काम गरेका छन्।
त्यसलाई त भयङ्कर न्याय हुने भयो। हामीले त्यत्तिकै कमसेकम अब भएको वन्यजन्तुहरू आउनु जाने गर्थे, अहिले त नयाँ प्रजाति लिएर आएर उहाँहरूले छोडेको ठाउँमा नयाँ प्रजाति ल्याएर इन्ट्रोड्युस गरिएको छ भनेपछि त उहाँहरूको लागि त गौरवको विषय हो यो त। हामीले छोडेको ठाउँमा नयाँ प्रजाति लिएर आएर इन्ट्रोड्युस गराइएछ भनेर उहाँहरूले त झन् गौरव गर्ने विषय हो यो।
यहाँ सारिएका अर्नाले वंश विस्तार गरे मात्रै यो काममा हामी गौरव गर्न सक्नेछौँ। अनि मात्रै कोशीका जनता र संरक्षणका लागि आफ्नो थात थलो गुमाउन पछि नपर्ने पदमपुरवासीको योगदानको कदर हुनेछ। आजको आँखीझ्याल हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।